भाग 12। 513। नेपालको संविधानको भाग 1 प्रारम्भिकमा कतिवटा धारा छन्? वटा। 514। नेपालको संविधानमा राष्ट्रिय झण्डा कति धारामा उल्लेख छ? धारा 8। 515। नेपालको राष्ट्रिय झण्डा बनाउने कुरा संविधानको कति अनुसूचीमा रहेको छ? अनुसूची 1। 516। शिक्षा ऐनको सातौं संशोधन कहिले भयो? 2058 10 25। 517। शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले तलका मध्ये कुनलाई सम्झिनुपर्छ? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8। 518। शिक्षा ऐन 2028 अनुसार सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरण दिइने शिक्षा तलको मध्ये कुन हो? समावेशी शिक्षा। 519। छलफल विधि तलको मध्ये कुन विषयमा बढी उपयुक्त हुन्छ? सामाजिक। 520। संस्कृतिको हस्तान्तरण शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? परम्परागत कार्य। 521। पिसमेल एजुकेसन भनेर तलका मध्ये कुन शिक्षालाई चिनिन्छ? औपचारिक। 522। तलका मध्ये कुन चाहिँ सन्दर्भ सामग्री होइन? पाठ्यक्रम। 523। तलका वाक्य पढी सही वाक्यको मात्र पहिचान गर्नुहोस्। 1। शिक्षाको प्रगतिशील कार्य अन्तर्गत नयाँ सन्तुलनको खोजी गर्नु। 2। शिक्षाको प्रगतिशील कार्य अन्तर्गत नयाँ विचार र व्यावहारिक ढाँचाको विकास। 3। शिक्षाको प्रगतिशील कार्य अन्तर्गत वैज्ञानिक ज्ञानको हस्तान्तरण। 4। शिक्षाको प्रगतिशील कार्य अन्तर्गत वैज्ञानिक हस्तान्तरण। 5। शिक्षाको प्रगतिशील कार्य अन्तर्गत पुराना विचारको पूर्ण परिवर्तन आदि पर्दछन्। यीमध्ये कुन भनाइ ठिक छन्? 1 र 2। प्रश्न नम्बर 524। कहिले प्राविधिक शिक्षालाई योजना लागू भएको थियो? विक्रम सम्वत 2037 सालदेखि। 525। उपयुक्त जोडा छान्नुहोस्। A Hilda Tawa, B N Nicholas, C Taylor. 1। उद्देश्य, विषयवस्तु, शिक्षण विधि, मूल्याङ्कन। 2। उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन, मूल्याङ्कन। 3। उद्देश्य, विषयवस्तुको छनौट, सङ्गठन, सिकाइ अनुभवको छनौट र सङ्गठन मूल्याङ्कन। 4। उद्देश्यको प्रष्ट व्याख्या, पाठ्यवस्तुको छनौट, शिक्षण सिकाइ रणनीति र मूल्याङ्कन। हिल्डा टावा उद्देश्य, विषयवस्तुको छनौट, सङ्गठन, सिकाइ अनुभवको छनौट र सङ्गठन मूल्याङ्कन। एन निकोलस उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन। टेलर उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन मूल्याङ्कन। 526। नेपाल सरकारले कहिलेदेखि बाल दिवस मनाउन सुरु गरेको हो? विक्रम सम्वत 2016 देखि। 527। कुन शिक्षा आयोगले पहिलो पटक पूर्व प्राथमिक शिक्षाको लक्ष्य उल्लेख गरेको थियो? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055। 528। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ, यो भनाइ कसको हो? जङ्गबहादुर राणा। 529। तलको मध्ये कुन सबैका लागि शिक्षाले राखेको उद्देश्य हो? आधारभूत तथा प्राथमिक शिक्षामा प्राथमिक उमेरका बालबालिकाहरू, विशेष गरी बालिका र सुविधाविहीन समूहका बालबालिकाहरूको पहुँच बढाई उनीहरूलाई विद्यालयमा टिकाइराख्ने। प्रश्न नम्बर 530। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018ले 15वटा बैठक बस्यो, 250 घण्टा काम गर्यो, 121 पृष्ठको प्रतिवेदन दियो र सन् 1961 जुन 10 मा सरकारलाई प्रतिवेदन बुझायो। यी भनाइमा सरसिया 2018 सँग कुन कुरा मिल्दैन? सन् 1961 जुन 10 मा सरकारलाई बुझायो। 531। कुनै पनि कार्य गर्दा कार्यलाई सफलतापूर्वक सम्पन्न गर्न अपनाइने तरिका वा कार्यलाई के भनिन्छ? रणनीति। 532। शैक्षणिक रणनीतिहरूको उद्देश्य तलका मध्ये कुन हो? क. निर्धारित समयमा सिकाइ उपलब्धि हासिल गर्नु। ख. सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउनु। ग. सिकाइ प्रक्रियामा विद्यार्थीको सहभागिता बढाउनु। सही उत्तर माथिको सबै। 533। विद्यालय सुधार योजना डडडट योजना हो। शैक्षणिक योजना। 534। दैनिक पाठ योजनाको अङ्गको क्रम कुन हो? उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। 535। वर्ग शिक्षणलाई व्यवस्थित र प्रभावकारी रूपमा शिक्षण गर्न कक्षालाई शिक्षण कक्षा, अभ्यास कक्षा, मनोरञ्जन कक्षा, पृष्ठपोषण कक्षामा विभाजन गरी शिक्षण गरिन्छ।
यस भनाइमा कुन तत्त्व असम्बन्धित छ? मनोरञ्जन कक्षा र पृष्ठपोषण कक्षा। 536। तल्लो कक्षादेखि माथिल्लो कक्षासम्म प्रयोग गर्न सकिने विधि तलको मध्ये कुन हो? छलफल विधि। 537। सिद्धान्त र अभ्यासलाई सँगसँगै लगी गरिने शिक्षा तलका मध्ये कुनसँग सम्बन्धित छ? एकीकृत सिद्धान्त। 538। मानिसको व्यवहारको अध्ययन, क्रियाकलापको अध्ययन, आत्माको अध्ययन, मस्तिष्कको अध्ययन कुन विज्ञानले गर्दछ? मनोविज्ञान। 539। मनोविज्ञान व्यवहारको विज्ञान हो, यो परिभाषा कसले दिएको हो? जेबी वाटसन। 540। कुन अवस्था तीव्र वृद्धि र परिवर्तनको समय हो? यौवन अवस्था। 541। तलका मध्ये कुन बुँदाले शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ भन्ने कुरालाई पुष्टि गर्दछ? शिक्षकलाई उपयुक्त शैक्षणिक योजना बनाउन। 542। सही जोडा पहिचान गर्नुहोस्। ए परिपक्वता, बी सिकाइ। 1 चेतना, 2 अचेतन, 3 जीवन पर्यन्त। सिकाइको जीवन पर्यन्त। तलको वाक्य पढी सही जवाब दिनुहोस्। 1। वाचन सम्बन्धी सङ्कट शैशव अवस्थामा देखा पर्छ। 2। वाचन सङ्कट प्रारम्भिक बाल अवस्थामा देखा पर्छ। 1 ठिक, 2 ठिक। कसैले डडडड देखाइदियो भने बालबालिकामा डडडड संवेग देखा पर्छ। डर देखाइदियो भने बालबालिकामा भय संवेग देखा पर्छ। गठिलो मांसपेशीयुक्त शरीर भएका बालबालिकाहरूको कुन प्रकारको शारीरिक बनोट हो? मध्यकार। सिकाइमा प्रभाव पार्ने व्यक्तिगत तत्त्व तलका मध्ये कुन हो? अस्वस्थता। ज्ञानात्मक क्षेत्रको सिकाइ सिद्धान्तमा तलको मध्ये कुन पर्दैन? वाटसनको सिकाइ सिद्धान्त। 548। भोक, तिर्खा, यौन सम्पर्क कस्तो प्रकारको पूर्णबल हुन्? प्राथमिक। 549। सिकाइको प्रक्रियामा संलग्न हुने चरण तलका मध्ये कुन हो? लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधा, प्रतिक्रिया, पूर्णबल र सामान्यकरण। 550। तलका वाक्यमा रहेका प्रयत्न र भूल सिकाइ सिद्धान्तको उपयुक्तता पहिचान गर्नुहोस्। 1। गलत प्रतिक्रिया छाड्नु, सही प्रतिक्रिया अपनाउनु। 2। चिन्तन मार्फत समस्या समाधान। 3। निकटता र अभ्यास मार्फत सिकाइ। 4। छनौट र सम्बन्धन मार्फत सिकाइ। 1 र 4। 551। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले प्रा को पद के गर्नुपर्छ भनेको छ? करार। 552। यदि एउटा विद्यार्थीले हाल क देखि ज्ञासम्म लेख्न जान्दछ भने भोलि क देखि प सम्म मात्र लेख्न सक्षम हुन्छ भने यो स्मृतिको कस्तो मापन प्रक्रिया हो? प्रत्यावाहन। 553। स्किनरका अनुसार तलका मध्ये कुन पूर्णबलको आवश्यकता पर्दछ? सङ्केत, स्नेह, समर्पित व्यवहार। सही उत्तर माथिका सबै। 554। प्राणीमा जन्मदै रहेको र अति नै आवश्यक प्रकारको पूर्णबललाई डडडड भनिन्छ। प्राथमिक पूर्णबल। 555। तलको परिभाषा पढी उपयुक्त जोडा पहिचान गर्नुहोस्। ए चेतन स्तरमा ल्याइएको सञ्चय शक्ति नै स्मरण हो। बी स्मृति भनेको विगतमा सिकेका सिकाइ अनुभवको सम्झना हो। 1 वोडवुड, 2 जेम्स, 3 रेभन, 4 रोज। ए को 4, बी को 1। 556। निर्णयात्मक मूल्याङ्कन उद्देश्य तलका मध्ये कुन हो? विद्यार्थीलाई कक्षा चढाउनु। 557। तल दिएका मध्ये कुन मापनमा बढी विश्वसनीयता पाइन्छ? भौतिक मापन। 458। निर्माणात्मक मूल्याङ्कनको गुणको आधारमा साधारण एकाइ परीक्षा, निरन्तर मूल्याङ्कन, त्रैमासिक परीक्षा र वार्षिक परीक्षा मध्ये कुन हो? निरन्तर मूल्याङ्कन। 559। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो चरणले निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कति जिल्लामा लागू गर्ने योजना गरेको थियो? 25 जिल्ला। 560। कक्षा 4 र 5 को उत्तीर्णाङ्क आवधिक परीक्षामा कति कायम गरिएको छ? 40%। 561। शिक्षकले कति प्रकारका बिदा पाउने कानुनी व्यवस्था रहेको छ? 9 प्रकार।
562, दिएका मध्ये शिक्षकले कुन बिदा पाउँदैनन्? घर बिदा।